गणतन्त्र मुर्दाबाद। मैले बोलेँ त तपाईँ कार्यक्रममा प्रसारण गर्नुहुन्छ नि होइन? दुर्गा प्रसाईज्यू स्वयंलाई सोध्ने हो भने उहाँले मलाई नै भन्नुभएको छ, स्वागतजी ढुक्क हुनुहोस्, मलाई यिनीहरूले मारेछन् भने पनि यो अब आन्दोलन रोकिँदैन, राज संस्था फर्किन्छ, कुनै हालतमा यसलाई नरोक्नु होला, अगाडि बढाउनु होला। राजा मार्ने योजना बनाएर रिसिबी राखेर यिनीहरू हिँड्दै थिए, यो कुरो प्रमाणित छ, लिखित रूपमा छ, डकुमेन्टमा छ। जनताको साथ समर्थन सहयोग देखेर त्रसित बनेर आत्तिएर अहिले धरपकड गर्न थालेको छ। दीपक सिंहज्यूलाई पक्राउ गर्नुको पछाडि उहाँ एउटा आन्दोलनको खम्बा र उहाँले एक ठाउँमा बोलेपछि त्यो सुन्ने सबै मान्छे कन्भिन्स हुन्छन्। आधी चाहिँ भोलि नै ढल्छ, आधी चाहिँ 50%,
भोलि जसरी भए पनि रिहा गर्नु पर्यो सरकारले
100%। त्यो भएन भने सरकार ढल्ने 100%। त्यसपछि व्यवस्थाको त कुरो छँदैछ, हामी सरकारको लागि होइन। ओलीलाई राम्रो जनताले बुझ्ने गरिकन जवाफ दिने मान्छे दुर्गा प्रसाई मात्रै हो। त्यही भएर हो,
भनेको स्ट्रेट फरवर्ड। अलिकति डर छ म छुट्दिनँ होला कि भन्ने छ,
नो डर छैन, डर छैन उहाँलाई, पटक्कै डर छैन र एकदम ढुक्क हुनुहोस्, उहाँ निस्कनुहुन्छ। शस्त्र हुन्छ, सैनिक हुन्छ, प्रहरी हुन्छ, उसैले हार्ने हो भन्ने उहाँहरूलाई थाहा छ। नेपाली सेनाले एक गर्दैन, दुई गर्दैन, तीन गर्दैन। नेपाली सेना मात्रै यस्तो सङ्गठन हो जसको सबभन्दा बढी देशलाई माया छ।
श्रीपेच लगाउनुहुन्छ।
अब धेरै दिनै लाग्दैन, राजाको गद्दी नसिन हुने दिन हामीले चाँडै देख्छौँ, भोलि नै ढल्छ।
दरबार हत्याकाण्ड भएको दिन
दरबार हत्याकाण्ड, दलहरूले दरबारका सदस्यहरू मारेको दिन प्रमाणित हत्याराहरू, अदालतको अभिलेखमा उहाँ हत्यारा भन्ने प्रमाणित छ, यिनीहरू प्रमाणित हत्याराहरू हुन्।
हत्यारा रेकर्डमै छ, केपी शर्मा ओली हत्यारा हुन् भन्ने रेकर्डमा छ,
ल बकाइदा अदालतको अभिलेखालयमा त्यही छ नि। रवि लामिछाने दुर्गा प्रसादहरूलाई भित्र लगेर हालिदिने उनी, अनि अहिले चाहिँ आफै मैले केही गरेको छैन भन्ने त्यति बेला रवि लामिछानेजीले अनि तपाईँको प्रमाणित हो, अदालतमै त्यही छ, रेकर्डमै त्यही छ।
जोगाउन खोज्ने, प्रमाण देऊ पहिला भन्ने भनेको यो प्रमाणित भइसक्यो। अब आम नागरिकले बुझ्न थालिसके यो प्रतिशोध हो भन्ने कुरा।
अहिले प्रचण्ड भन्ने 5000को हत्यारा ओलीको ठाउँमा देउबा मात्रै प्रधानमन्त्री थियो भने पनि आन्दोलनले यति चाँडो विकास हुने अवसर पाउँदैन थियो।
यो भनेको ओलीको कर्तुतले नै, काम कारबाहीले नै यो आन्दोलनलाई झन ऊर्जा दिइरहेको छ।
हो, अनि
देखि दुर्गा प्रसाईको मुद्दा लडिराख्नु भएको छ, त्यसले पनि कुनै खालको निकास अहिलेसम्म नपाएको अवस्था छ। के हुँदैछ?
होइन कतिलाई तपाईँको जबरजस्ती गरेर कुटपिट गरेर बयानहरू दिन लगाएको त्यो आएको छ।
कुटपिट पनि भएको छ भित्र, हिरासतभित्र।
हो, मानवाधिकार आयोगमा निवेदनै गएको छ त। साँच्चै पढ्न लायक छ नेपालको इतिहासमा।
के भन्नुभएको छ उहाँले ठ्याक्कै भनिदिनुहोस् त।
उहाँले यस्तो मजाले कम्बोडियामा लगेर नेपालको पैसा लगेको प्रमाण त्यहाँ राखिदिनु भएको छ। सडकमा निस्किने कुनै पनि सवारी साधनलाई आगजनी गर्ने, तोडफोड गर्ने योजना बनाएका छन्। कब्जा गर्नेवाला भनेको बाहिरिया हुन्छ, आतङ्कवादी हुन्छ।
राजालाई श्रीपेच उतारेर आऊ यहाँ लड भनेर भनेका होइन मदनले?
हो, अनि त्यतिसम्म बोल्न पाइन्थ्यो त। ओ अनपढ ओली, बेलायतका मान्छे नपढेका हुन्, तिमीभन्दा पढेका छन् त। Common sense without education is better than education without common sense. Common sense संसारको सबभन्दा ठुलो विद्या हो। जति रेट्यो उति बज्ने तारहरूको बानी, हिर्काउँदा थर्की बज्ने घन्टहरूको बानी, थेचारिँदा माथि उठ्ने भकुन्डाको बानी, तिमी पनि यस्तै बन साना साना नानी भन्। किनकि ओलीलाई ओलीकै कार्यकर्ताले भने।
ओलीलाई नै भने, ओलीकै कार्यकर्ताले। दर्शकवृन्द नमस्कार। आज मात्र राजावादी पक्षधरको आन्दोलन भइरहेकै स्थलबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा पक्राउ पर्नुभयो। उहाँलाई पक्राउ मात्र गरिएन, धरपकड यसरी गरियो लछार पछार गरेर, मानौ कुनै अराजक व्यक्ति या अराजक पात्रलाई पक्राउ गरिरहेको दृश्य जस्तो देखिन्थ्यो। सँगसँगै जो पक्राउ परिसके पश्चात अध्यक्ष नेपाललाई भेट्नको लागि एकजना माननीय दीपक सिंह राप्रपाको तर्फबाट जानुभयो, तर अवस्था यस्तो बन्थ्यो कि दीपक सिंह भेटेकै कारणले गर्दाखेरि पनि उनी पक्राउ परे। दुर्गा प्रसाई अहिलेसम्म पनि हिरासतमै छन्। भर्खरै मात्र अध्यक्ष कमल थापा र सँगसँगै माननीय दीपक सिंह पक्राउ परे। यसले के देखिँदैछ भने अब राजावादीका पक्षधरबाट आवाज उठाउनेहरू, गणतन्त्रको विरोध गर्नेहरूलाई प्रहरी प्रशासनले हर कुनै हालतमा पनि जुनसुकै ठाउँबाट पक्राउ गर्न सक्छ भन्ने सङ्केत देखिँदैछ। यिनै विषयवस्तुमा हामी संवाद गर्दैछौँ अधिवक्ता स्वागत नेपालसँग, जसले दुर्गा प्रसाईको मुद्दा पनि हेरिराख्नु भएको छ र सँगसँगै यो जुन जनआन्दोलनको समिति छ उहाँ त्यसको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ। त्यस अर्थमा उहाँलाई अलिक विशेष रूपमा जानकारी छ। हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
होइन, यो प्रदर्शनको तपाईँको यो चौथो दिनमा एकाएक राप्रपा नेपालका अध्यक्ष थापालाई जसरी पक्राउ गरिएको छ, यो खालको दृश्य तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ भन्नुहोस् त?
थापा भोलि उपत्यका बन्द छ। भोलि सरकारी घटकहरूले तिनकुनेमा जस्तै आफैले आन्दोलनकारी बनेर ढुङ्गा हान्ने मान्छे ढुङ्गा हानिसकेर त्यही हातले रिभल्भर निकालेर गोली हानेको भिडियो हेर्नुभयो होला।
हजुर, त्यो त हामीले देखिसक्यौँ।
हो, यस्तै मान्छेहरू खटाएर सडकमा निस्किने कुनै पनि सवारी साधनलाई आगजनी गर्ने, तोडफोड गर्ने योजना बनाएका छन्। भोलि हाम्रो उपत्यका बन्दको कार्यक्रम छ। त्यसैले उपत्यका बन्दलाई खेलाँची नसम्झेर नैतिक रूपमा, आदर्शवान रूपमा, शान्तिपूर्ण रूपमा कसैले पनि आफ्ना सवारी साधनहरू नचलाउनु, किनकि सरकारी घटकले नै अस्ति जस्तो आफै घटना घटाएर आगजनी गर्ने प्लान बनाएको छ, हामीले बुझेका छौँ।
त्यस्तो योजना छ।
र भोलि राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र यसलाई समर्थन जनाउने 44वटा सङ्घ संस्थाहरूको काठमाडौँ उपत्यका बन्दको कार्यक्रम छ। यसैले यसलाई शान्तिपूर्ण बनाऊ, यसलाई सुसंस्कृत बनाऊ, कसैले पनि उत्तेजित नबनाऊ। अब आजै पनि समाचार आएको छ, दैनिक रूपमा नियमित रूपमा हाम्रो केन्द्रीय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा तोडफोड भइरहेको छ, तर एकजना मान्छेलाई पनि केही पनि नियन्त्रण हुँदैन। अनि शान्तिपूर्ण रूपमा यो फटाहाहरूको शासनलाई अन्त्य गर्नलाई, निरङ्कुशता अन्त्य गर्नलाई, देशघाती एमसीसी गर्दा पनि रोक्ने कोही नभएको, अङ्कुश लगाउने कोही नभएको निरङ्कुश व्यवस्थालाई अन्त्य गर्न शान्तिपूर्ण रूपमा गरिएको कार्यक्रममा धरपकड गर्ने, निषेधाज्ञा लगाउँदै हिँड्ने, यसले सरकार अब डराएको मात्रै छैन, हारिसकेको छ। सरकारलाई हामीले हराइसकेका छौँ, किनकि हामी अस्तिसम्म अनुमति लिएर कार्यक्रम गर्थ्यौँ। अब सरकार स्वयं आतङ्कवादीहरूको भएको हुनाले जसले मान्छे मारेर आऊ बाघले झम्टिए जस्तो झम्टिएर भन्ने निर्देशन दिइन्छ, सरकार चलाउनेहरू स्वयं उपत्यका कब्जा गर्छु भन्छ। कब्जा गर्नेवाला भनेको बाहिरिया हुन्छ, आतङ्कवादी हुन्छ, आफ्नै आफैले कब्जा गर्न जरुरी हुन्न। यसैले आतङ्कवादीहरूले चलाएको यो निरङ्कुशता, यो तपाईँको आतङ्कवादलाई अन्त्य गर्नका लागि हामीले सरकारले अनुमति पहिला दिएकै ठाउँमा गोली हानेकोले अनुमति नलिई सरकारलाई हामीले थाङ्नामा सुताइदियौँ। हामीलाई तिम्रो कुनै अनुमति जरुरी हुँदैन, किनकि यो देश हाम्रो हो, तिमी विदेशी दलाल हौ। हाम्रो देशमा हामीले कार्यक्रम गर्न विदेशी दलालको अनुमति लिन जरुरी छैन भनिकन कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ। यो आन्दोलनको अपार सफलता देखेर, जनताको साथ समर्थन सहयोग देखेर त्रसित बनेर आत्तिएर अहिले धरपकड गर्न थालेको छ। त्यहाँ भेट्नका लागि जानुभएका कमल थापाज्यूलाई भेट्न जानुभएका माननीय दीपक सिंहज्यूलाई पनि पक्राउ गरिएको छ।
हो,
यो अहिले राज्यले आतङ्क मात्रै होइन, श्वेत आतङ्क चलाएको छ र व्हाइट कलर क्रिमिनलहरूको शासन अहिले चलिरहेछ।
जस्तो कि अधिवक्ताज्यू, यो खालको प्रवृत्ति, एकजना पात्र आन्दोलनमा जान्छ, ऊ शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको छ, सँगसँगै उसलाई भिडले समर्थन पनि जनाइरहेको छ, चौथो दिनमा छ र एकाएक उसलाई चाहिँ सामान्य रूपमा पक्रिएको छैन, लछार पछार चारजनाले चारवटा ठाउँबाट चाहिँ समातेर दुईटा खुट्टा दुईटा हात समातेर सर्टहरू पुरै फुत्किने तरिकाले च्यातचुत पारेर हुलेको छ। एकजना अध्यक्ष जस्तो मान्छे, नेपालको पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष जस्तो मान्छेलाई यसरी पक्राउ गरिनु, यो खालको दृश्य, यस्तो खालको दृश्य गणतन्त्रमा अलिक शोभनीय दिएको छ त? यसले लोकतन्त्रको या त फेरि गणतन्त्रको हनन गरेको जस्तो लाग्दैन?
उनीहरूका लागि चाहिँ ओली, देउवा, प्रचण्ड, माधव नेपाल, बाबुरामहरू जस्ता निरङ्कुशहरू, यस्ता फटाहाहरूबाट योभन्दा अर्को अपेक्षा हुन सक्दैन, किनकि यिनीहरूलाई विश्वास केमा छ? यिनीहरूलाई विश्वास संवादमा छैन, यिनीहरूलाई विश्वास शान्तिमा छैन। यिनीहरू हत्याको पेसा गरेर आएकाहरू, यिनीहरू आफै द्वन्द्व उद्यमीहरू हुन्, यिनीहरू द्वन्द्व उद्योगीहरू हुन्। द्वन्द्व मचाउँदा मात्रै यिनीहरूको पेटमा चारो जान्छ। यसैले यिनीहरूका लागि चाहिँ योभन्दा सोच्न सक्ने अर्को कुनै छैन, परिधि नै बाटो थिएन।
बाटो थिएन।
यसैले यिनीहरूबाट अपेक्षा हामीले सभ्यताको, संवादको गर्न सक्दैनौँ। यिनीहरूको संवादको, सहमतिको, भनेको चाहिँ फेरि सबै मिलेर लुटेर खाउँ भन्नेमा चाहिँ हुन्छ। फेरि त्यो भन्दै जाने हो भने चाहिँ ल लुट्न हामी पनि सँगै साथ दिन्छौँ, तिम्रो हामी लुकाइदिन्छौँ, हाम्रो तिमी लुकाइदेऊ भन्दै जानेहरूसँग चाहिँ हुन्छ। फेरि
थापाजीलाई पक्राउ गरेको दृश्य त हेर्नुभयो तपाईँले, जुन खालको लछार पछार गरिरहेको छ त्यो कतिको मानवाधिकार त्यसमा चाहिँ हनन हुन्छ कि हुँदैन?
दृश्य हेरेँ एकदमै। हो
प्रहरीले पक्राउ गर्दाखेरि कसरी पक्राउ गर्ने त्यो खालको केही प्रोटोकल, केही नियम विधान छ?
होइन, यो होइन, प्रोटोकल त आन्दोलनमा पहिलो प्रोटोकल भनेकै शान्तिपूर्ण रूपमा गरिएपछि आन्दोलनमा उपस्थित सबै नागरिकहरूलाई सम्मानजनक व्यवहार राज्यले गर्नुपर्छ, सुरक्षा प्रदान गर्नुपर्छ।
सुरक्षा प्रदान गर्नु पर्यो।
शान्तिपूर्ण आन्दोलन हो नि त, होइन? अब हामीले फेरि पहिलेदेखि भनिआएका छौँ, यो शान्तिपूर्ण पनि किन गरिरहेछौँ? किनकि आन्दोलनमा प्रहरीलाई फुल दिनु भन्ने राजाबाट सन्देश भएको छ एउटा, र यी असभ्यहरूबाट मैले पछिल्लो समय किन अपेक्षा योभन्दा अरू बढी हुन सक्दैन थियो, तर यसको बदला, यसको जवाफ क्रमशः अब यसरी हुन्छ कि यिनीहरूले छेक्न सक्दैनन्। एक त्यो प्रहरीका विरुद्ध होइन, यी प्रहरीकै तपाईँको चाहिँ घरको सञ्चित बिदा, घर बिदाको सञ्चित बिदाको रकम राजाको पालामा पाइन्थ्यो, यिनीहरूले त्यो पनि लुटेर खान थाले।
मुखिया भनौँ,
प्रहरीकै श्रम पनि लुट्ने ओली देउवा प्रचण्डहरू हो का विरुद्ध राम्रैसँग थेग्न नसक्ने गरी त्यो जवाफ दिइन्छ।
अहिलेको व्यवस्था भनौँ। फेरि एकजना व्यक्तिले कसैले भेट्नै जाँदै गएको भरमा या भनौँ कोही पक्राउ पर्यो आफ्नो इष्टमित्र उसलाई भेट्न गएको आधारमा पनि पक्राउ गर्न मिल्छ, त्यस्तो पनि छ नियम?
होइन, यसैले भनेको राज्य आतङ्क भनेर, श्वेत आतङ्क यसैले भनेको, मैले यसैले भनेको यिनीहरूलाई।
दीपक सिंहजीलाई किन पक्राउ गरियो त्यो चाहिँ भनिदिनुहोस् न।
दीपक सिंहज्यूलाई पक्राउ गर्नुको पछाडि उहाँ एउटा आन्दोलनको खम्बा र उहाँले एक ठाउँमा बोलेपछि त्यो सुन्ने सबै मान्छे कन्भिन्स हुन्छन्।
भनेको वाक कला नै उहाँको त्यो गलपासो बन्यो।
हो हो। अनि अहिलेको व्यवस्थाको विरुद्धको सबैभन्दा ठुलो तर्क नै 5 मिनेट कुनै स्वतन्त्र नागरिकलाई बोल्न दिनु हो।
ए भनेको कसैले पनि आफ्नो वाक कलाबाट कसैलाई प्रभावित बनाउँछ भने त्यो मान्छे अब यो गणतन्त्रमा बस्न सक्दैन, बाहिर भित्र जानुपर्छ।
हो हो, यसैले यो गणतन्त्र बोल्न नपाउने व्यवस्था हो। पञ्चायतकालमा सांसदहरूलाई हाम्रै मेरै क्षेत्रको द्रोणाचार्य छेत्री, नेपालको इतिहासमा कहिल्यै नमेटिने नाम हो, पद्मरत्न तुलाधरहरू हेर्नुहोस्, यी हाम्रा ऋषिराज लुम्सालीहरू लगायत यिनीहरू पञ्चायत व्यवस्थामै पूर्ण रूपमा पूर्ण वाक स्वतन्त्रताको उपयोग गरेर बोल्न पाउँथे।
बीपीले बोल्न पाएका थिए, मदनले बोल्न पाएका थिए, मनमोहन अधिकारीले बोल्न पाएका थिए, स्वयं प्रचण्डले बोलेर आउनुभयो।
अनि अनि हो, अब अनि अब यिनी के भन्छन्, त्यति बेला बोल्न पाइँदैन थियो अरे, अहिले पाइन्छ अरे।
राजालाई श्रीपेच उतारेर आऊ यहाँ लड भनेर भनेका होइन मदनले।
हो, अनि त्यतिसम्म बोल्न पाइन्थ्यो त, होइन र? बोल्न नपाएको भए यिनीहरू कसरी नेता भएर आए? बोल्न नपाएको भए नेता भएर आउँछन्? कति बोल्थे के बोल्थे त मलाई थाहा छ नि, यिनीहरूलाई सेल्टर दिने त मेरै घर हो त, थाहा छ होला यहाँलाई होइन? यिनीहरूलाई बचाउने त गोल्दापको जङ्गलमा लुकी लुकी गएर गाई चराउने न्युले आमाहरूले भुटेको मकै र मुलाको पात लगाएर खुवाएर बचाउँदै घरमा पक्राउ गर्न आएको बेलामा माथि दलानतिर लुकाएर त्यहीँबाट भगाएर सिपी मैनालीहरूलाई स्वयं मेरो आमाले गर्नुभएको। त्यस्तो परिवारको त्यस्तो घरको मान्छे म हो जसले यिनीहरूको सम्पूर्ण कुरा इतिवृत्तान्त थाहा पाएको छु।
तर तपाईँले नै बोलेको भरमा तपाईँलाई यही कार्यकक्षाबाट पक्राएर लगेर यहीँबाट उठाइयो।
यहीँबाट लिएर गयो, धेरै तिनचोटि त मलाई यहीँबाट लगिसक्यो, हेर्नु है।
अब फेरि अब तपाईँ पनि निशानामा हुनुहुन्छ होला, यो आन्दोलनको प्रवक्ता हुनुहुन्छ तपाईँ।
अनि अब बोलेको कारणले होइन, तर बोलेकोमा एउटा पनि मैले कुनै त्यस्तो कुरा राखेको छैन जो यिनीहरूले भनेको होस् त्यो असत्य नहोस्। त्यो मैले शब्दकोशबाट, त्यो दर्शनबाट, त्यो भाषा विज्ञानबाट, त्यो व्याकरणबाट, त्यो सिद्धान्तहरूबाट कहिल्यै कसैले काट्नै नसक्ने गरिकन जवाफ दिएको छु। मैले यो जवाफ अहिले किन यसरी दिन थालेको भने मलाई धेरैले भन्छन् तपाईँ त खालि दार्शनिक कुरा, सैद्धान्तिक कुरा मात्रै गर्ने मान्छे, एकाडेमिक कुरा गर्ने मान्छे, अहिले पछाडि खालि तपाईँले चाहिँ अनपढ भन्ने, असभ्य भन्ने, जङ्गली भन्ने, यो किन यसरी भन्दै हुनुहुन्छ भनेर मलाई सोध्नु भएको थियो।
अलिक ठेट भाषा प्रयोग गर्ने।
म भनौँ, किनकि ओलीले के भन्यो भने देउबा प्रचण्ड सबै आउँछन् यसमा, मैले साङ्केतिक भनेको सरकारको प्रमुख भएकोले हो।
अहिलेको गणतन्त्रवादी दल नै आउँछन् भनौँ।
यिनीहरूले के भन्यो भने नपढेका मान्छेले राजा स्वीकार गर्छन् अरे। अनि त्यसैले मैले ओ अनपढ ओली, बेलायतका मान्छे नपढेका हुन्, तिमीभन्दा पढेका छन् त, तिमी जस्तै कुशासक हत्याराहरू सरकार चलाउन आएपछि अनि फेरि जनताले धेरै पढेको भएको हुनाले राजा चाहियो भनेका हुन्।
रैतीले स्वीकार गर्छन् रे।
अब हामी पनि धेरै पढेकामै पर्छौँ, होइन र?
अधिवक्ता जस्तो मान्छे त अब नपढेको त हुँदै हुँदैन नि।
तपाईँ हाम्रो पुस्ता। मैले भनेको अब फेरि पढ्ने भन्ने कुरा म विश्वविद्यालयमा गएर पढ्नेलाई मात्रै भन्दिनँ। फेरि
व्यावहारिक ज्ञान पनि हुनुपर्छ।
संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गरेको मान्छेले इक्जाममा लेखेको कपी चेक गर्नेले कति पढेको थियो? एक पनि पढेको थिएन। किनभने फर the first time उसले इक्जाम दिँदै थियो नि। संसारको सबभन्दा पहिलो पिएचडीको गाइड को थियो? नन पिएचडी थियो। अहिले पनि धेरै नन पिएचडीहरू गाइड छन्। पहिलोचोटि एसएलसी पास गर्ने मान्छेले इक्जाममा लेखेको कपी कसले चेक गर्यो? एसएलसी पास नगरेकोले गर्यो।
हो, लजिकल।
यसकारण common sense without education is better than education without common sense. Common sense संसारको सबभन्दा ठुलो विद्या हो। मेरो हजुरबा हजुरआमाले पढ्नु भएन, तर उहाँहरूको कमन सेन्स नि यसरी लुटेर खानु हुँदैन भन्ने थियो नि त। संस्कृतमा पनि भन्छ, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। संसारमा कुनै त्यस्तो मान्छे छैन जो योग्य नहोस्, हरेक मान्छे योग्य छ।
केही न केही क्षमता उमा हुन्छ।
कुनै त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्, कुनै त्यस्तो वनस्पति छैन जो औषधि नहोस्। एउटै कुराको जरुरी छ, योजक तत्र दुर्लभ, योजक जोड्नेवाला। अब यसैले यहाँ जोडिएर प्रसङ्ग के आएको भने यिनले कति कतिौँ शताब्दीको भने बेलायत अहिले कुन शताब्दीमा छ, स्पेन कुन शताब्दीमा छ, तिमीले पैसा यहाँबाट लुटेर लगेर जम्मा गरेको कम्बोडिया कुन शताब्दीमा छ?
जापान।
तिमीहरू जस्तै कुशासकहरू आएको भएको हुनाले फेरि राजा चाहिएको हो। त्यो चाहिँ नयाँ पुस्ता नयाँ युगले राजा चाहन्छ, जहाँ तिमीहरू जस्तो प्रमाणित हत्याराहरू, अदालतको अभिलेखमा उहाँ हत्यारा भन्ने प्रमाणित छ। यसैले प्रचण्डले त आफै स्वीकार गरेका छन् 5000 मारेको। यस्ताहरू सत्तामा आएपछि फेरि राज संस्था नफर्किएको कहीँ छैन। मैले यसैले हामीलाई राजा ल्याउनुपर्छ भनेर भन्ने जो उनीहरूभन्दा धेरै पढेको छ त्यसलाई यिनीहरूले अपठित, गँवार, असभ्य, जङ्गली भनेकोले मैले त्यही त्यही शब्दमा तिमीहरू जङ्गली हौ, होइन, अपठितहरू हौ, त्यही भएर अनपढ हौ, पढेका मान्छे बेलायतका जस्ता हुन्छन् र राजा फर्काउँछन् भनेको मैले जस्तालाई त्यस्तै जवाफ दिने त दुर्गा प्रसाई हुनुहुन्थ्यो, होइन, उहाँभित्र हुनुहुन्छ।
हो हो हो। उहाँ पनि अहिले भित्र हुनुहुन्छ
ओलीलाई राम्रो जनताले बुझ्ने गरिकन जवाफ दिने मान्छे दुर्गा प्रसाई मात्रै हो। त्यही भएर हो।
भनेको स्ट्रेट फरवर्ड।
किन तपाईँको एउटा अर्को कुनै होइन काग साग इत्यादि पिन्जरामा राखिँदैन, किन सुँगालाई राखिन्छ? किनकि सुँगा बोल्न जान्दछ, काग बोल्न जान्दैन, त्यसैले कागलाई राखिँदैन। अहिले यहाँ कागहरू बाहिर छन्, सुँगाहरू भित्र छन्।
भनेको सुगाको संज्ञा चाहिँ तपाईँले दुर्गा प्रसाईले दिइराख्नु भएको छ।
अब हो बोल्न जान्ने चरा त हामी चरै हौँ सबै। हामी चराहरूको के दुर्भाग्य भयो भने हरेक पटक नयाँ नयाँ स्वतन्त्रताको पिन्जराभित्र फस्दै जाने। हामीलाई 46 सालपछि भनेको स्वतन्त्रता एउटा पिन्जरा थियो, एक यिनै लुटेराहरूले लुटे। 46 पछि पनि अस्तिसम्म पनि आफैले लुट्ने व्यवस्था जुन ल्यायो त्यसलाई संसारको सबभन्दा उत्कृष्ट संविधान भने यिनले नै। अनि आफै ल्याएको संविधान अन्त्य गर्न फेरि हामीलाई मारे, हाम्रा परिवारका मान्छेहरू मारे। यिनले उत्कृष्ट भनेको ल्याउन पनि मारेकै थिए। फेरि अहिले अर्को स्वतन्त्रता भनेको त यो पनि स्वतन्त्रताको अर्को पिन्जराभित्र पसेछौँ हामी नेपाली चराहरू। हामीले यसैले मैले पहिलो रूपमा उनीहरूलाई भनेको अनपढ भनेर भनेको यस कारण हो, हामीलाई अनपढ भन्ने राजा ल्याउने बेलायत जस्तो चेतना छ नि त हाम्रो, अनि हामीलाई पो अनपढ भन्छन्।
भनेको अहिले अब यो खालको जुन दृश्य देखिएको छ, कमल थापाजीको पक्राउ या फिर दीपक सिंहको जीको पक्राउ या दुर्गा प्रसाई लगायतका पक्राउ जति पनि पर्नु भएको छ, अब गणतन्त्र विरुद्ध बोल्न पाइँदैन, काहीँ कसैले वक्तव्य दिन पाएन, वाद विवाद गर्न पाएन, त्यही हो उनले भन्न खोजेको।
गणतन्त्र मुर्दाबाद मैले बोलेँ त तपाईँ कार्यक्रममा प्रसारण गर्नुहुन्छ नि होइन?
गणतन्त्र मुर्दाबाद भन्नुभयो,
अहिले भनेको प्रसारण हुन्छ नि, जस्ताको तस्तै सकियो त।
यो जस्ताको त्यस्तै हुन्छ।
ल गर। अझ धेरै एउटा गीत थियो, जति रेट्यो उति बज्ने तारहरूको बानी, हिर्काउँदा थर्की बज्ने घन्टहरूको बानी, थेचारिँदा माथि उठ्ने भकुन्डाको बानी, तिमी पनि यस्तै बन साना साना नानी भनेर हामीलाई बालबालिका हुँदाखेरि बाल गीत लुकी लुकी त्यति बेलाको बाल कोसेली भन्ने पत्रिकामा मिलन साक्यको आउँथ्यो।
राइम्स
यी राल्फा रायनसँग आबद्ध चाहिँ कवि लेखकहरूका त्यसमा आउँथे। हो, त्यो गीत कविताहरू त हामीलाई अहिलेका लागि पो पढाएको रहेछ त, म अहिले सम्झिँदैछु,
भनेको अहिलेको परिवेश र त्यतिखेरको त्यो कविता ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्छ। मसँग अहिले पनि छ त्यो, 8 रुपियाँमा किनेको थिएँ जनताका गीतहरू।
त्यो आजभन्दा कति वर्ष पहिला,
त्यो पहिलोपटक छापिएको 36 सालमा हो, 36 सालमा होइन,
36 सालको भनेको जन्म सङ्ग्रह भएको बेला।
त्यो टाइममा होइन। ऊ प्रकाशन पहिलो प्रकाशन चाहिँ 37मा भएको थियो जस्तो लाग्छ। उहाँले रचनाकाल लेख्नु भएको छ तल होइन, त्यो 36 सालतिर रचना गर्नुभयो होला। अहिले पनि छ है मसँग त्यो, त्यही टेबलमा अहिले देख्न सकिन्छ।
त्यसो भए अब दुर्गाजी या त फेरि चाहिँ अब कमल थापा आज पक्राउ पर्नुभयो, दीपक सिंह, अब सरकारले नछोड्ने देखियो यिनीहरूलाई।
हजुर, होइन, म निवेदन गर्छु, एकचोटि सबै जेल भर्ने गरिकन तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ।
सम्पूर्ण राजावादीलाई
नयाँ
जेलमा राख
जेलहरू बनाउँदै गर्नु सम्पूर्णलाई
भने एकपछि अर्को अब तपाईँहरू स्वयं पक्राउ दिँदै जाने, निषेधित क्षेत्र तोड्ने, पक्राउ गर्ने।
100% यिनीहरूको मान्छे रहँदैन नि। अनि यिनीहरू हेर्न जाँदा त हिजोको अस्तिको आफ्नै भोटर पो देख्छन् त्यहाँ।
ए नेकपा एमाले माओवादी कङ्ग्रेसकै भोटरहरूलाई पक्रिन्छन्।
त्यही मैले अहिले यो आन्दोलनमा सबै होइन, म चाहिँ एकदम हिजो मात्रै हो म अगाडि गएर मञ्चमा बोलेको, नत्र म बाहिर बाहिर बसेर हेरिरहेको छु।
जस्ट वाच गरिराख्नु भएको छ।
हो, सबै ठाउँमा गएर सोध्छु एमालेकै कार्यकर्ता छन्, अनि किन यस्तो भनेर भनेको सकिएन सर, यो यति असभ्य र जङ्गलीसँग सकिएन। किनकि
ए ओलीलाई नै भने, ओलीकै कार्यकर्ताले
ओलीकै कार्यकर्ताले भने हामीलाई प्रधानमन्त्री भएर पनि मान्छे मार्न जाऊ भनेर पठायो, प्रधानमन्त्री भएर पनि मेरो हो राजधानी भन्नुपर्ने, राजधानी कब्जा गर भनेर पठायो। यति असभ्य र जङ्गलीको कसरी हामी हुन सक्छौँ, सकिएन। तर प्लिज मेरो यो भिडियोहरू चाहिँ नराखिदिने भने मैले कतिको त मैले आफैले बोलेर भिडियो पनि राखेको छु, हेर्नु त्यही।
त्यहीँ भएका कार्यकर्ताहरूको।
अब त्यति मात्रै होइन, 62-63को आन्दोलन भनिएकोमा नेपालमा त्यति बेला दुईजना सबभन्दा बढी चर्चित आस्थाका बन्दीहरू, फेरि आस्थाका बन्दी हामीले मात्रै भनेर हुँदैन, संयुक्त राष्ट्र सङ्घले, एमनेस्टी इन्टरनेसनलले होइन, इन्टरनेसनल कम्युनिटीले तपाईँको पत्रकारहरूका लागि चाहिँ संसारको सबभन्दा अथेन्टिक रिपोर्ट राख्ने यातना भएका पत्रकारहरूको तपाईँको चाहिँ रिपोर्टर्स विदाउट बोर्डर्सले, मेरो पनि त्यति बेला रिपोर्टर्स विदाउट बोर्डर्समा अहिले पनि छ रेकर्ड होइन। यो पिके अगाडि एक दिन चाहिँ म मात्रै थिएँ, सबै धुरिएर चाहिँ होइन कुटपिट गर्दाखेरि त्यति बेलाको फोटो खिचेर जसले छाप्नु भएको थियो पत्रकार सागर श्रेष्ठ, उहाँ जहिले पनि टाउको एकदम उहाँको चाहिँ एकदम क्लिन हुन्छ, उहाँ धेरै चर्चित त्यति बेलाको आस्थाको बन्दी।
क्लिन, ओके, सेभड।
मैले आन्दोलनमा फेरि यहाँ भेटेँ, उहाँको पनि मैले फोटो राखेको छु मेरो सामाजिक सञ्जालमा। के हो सागरजी भनेको तपाईँ त्यति बेलाको त्यस्तो मान्छे, गगन थापा तपाईँ सँगसँगै चाहिँ आस्थाको बन्दी घोषणा हुनुभएको, सागरजी सकिएन यो, अब चाहिँ बेलायतका नागरिक जस्तो म चेतनशील भइसकेँ, यस्तो जङ्गली यस्तो असभ्य कहाँ हुन्छ, कतिौँ शताब्दीको के के भनेर गाली गर्दै गरेको सुन्दै थिएँ। अब त हामी शिक्षित मान्छे, पढेका मान्छे, बुझेका मान्छे, विश्व बुझिसक्यौँ। त्यस कारण फेरि पनि यसरी हिजो पनि लुटेको अहिले खुलेआम लुट्ने यस्तोहरूको समर्थन गर्न सकिनँ। अब चाहिँ राजाका लागि म तयार भएँ भनेर सागर श्रेष्ठ जस्तो मान्छे अथोराइज्ड इन्फर्मेसन राखिदिएको छु फेसबुकमा, यस्ता मान्छेहरू आए। अब अहिले ठिक छ, थुन्न थाल, सबै ठाउँमा तिमीले म्याथ थप्न लाँदा फोटोसोटो आउँछ होला, सबै तिम्रै कार्यकर्ताहरू हुन्छन्, काङ्ग्रेस एमाले माओवादी, ढुक्क बन।
भनेको अब उहाँलाई कमलजीलाई त म्याद थपको लागि प्रक्रिया भइसकेको छ। सम्भवतः अब कति दिन उहाँहरूले थुन्नुहुन्छ, के गर्नुहुन्छ, आज हामीले अब यतिकै त भन्न सक्दैनौँ। तपाईँहरूलाई केही जानकारी छ भने, केही इन्फर्मेसन उहाँबाट पाउनु भएको छ भने यसो के हुन्छ अब यो?
यो मेरो विचारमा उहाँको सम्बन्धमा सरकारले म्याद थप्ने कुनै पनि आधार छैन होइन। यो चाहिँ चाँडै नै छोड्न पर्छ, नछोडेमा यो सरकारका जति आधार स्तम्भ छन् नि, यिनीहरू टिक्ने आधार स्तम्भ, त्यो तुरुन्तै आधी चाहिँ भोलि नै ढल्छ।
चाहिँ 50%,
भोलि जसरी भए पनि रिहा गर्नु पर्यो सरकारले।
100%। त्यो भएन भने सरकार ढल्ने 100%। त्यसपछि व्यवस्थाको त कुरो छँदैछ, हामी सरकारको लागि होइन। त्यो आधा उधी चाहिँ आज राति नै ढल्छ,
दीपक सिंह र कमल थापा सँगसँगै 6-7 जना अरू पनि पक्राउ पर्नु भएको छ, सबैलाई छोड्नु पर्यो निशर्त।
लाई छोडिएन भने आज राति। यसमा अरू साथीहरूको सवालमा त तपाईँको अघिल्ला मुद्दाहरू इत्यादि केहीमा त्यहाँ भएका साथीहरू हुन् कि अथवा के व्यक्तिगत रूपमा मेरो एकदमै चिन्जान नभएको भने यसमा म माफी चाहन्छु।
दुर्गाजीको विषयको त फरक भइहाल्यो।
यदि त्यस्तो छ भने हामीले नै पनि हाम्रो आन्दोलनमा घुसपैठ भएकाहरूलाई हामीले नै समातेर प्रहरीलाई बुझाएका छौँ त, छौँ नि होइन।
हो।
हामीले भनेको छ प्रत्यक्ष रूपमा देखिदेखि त्यहाँबाट बियर बोकेर हिँड्दै गर्ने, अर्को के बोकेर चोरेर भाग्दै गर्नेहरूलाई कारवाही गर्ने कुरामा त्यो त प्योरली क्रिमिनल एक्टिभिटिज हो नि होइन। त्यहाँनिर देखियो तपाईँको चाहिँ यता सुकुम्बासी बस्तीका, मैले उहाँहरूलाई त्यसरी भन्न खोजेको होइन, प्रहरीको रिपोर्ट अनुसार अप्ठ्यारोमा हुन त अर्को फेरि कारण पनि छ, चोरीको कारण नै नेताहरू हो, नेताले गरेको भ्रष्टाचारको कारणले गरिबी बढ्छ।
सर्कमस्ट्यान्सेस नै त्यस्तो खालको छ अहिले, परिवेश नै त्यस्तो खालको छ।
हो हो हो, पोभर्टीको एउटै मात्रै कारण भनेको भ्रष्टाचार हो। यिनले गरेको भ्रष्टाचारको कारणले गरिबी बढ्छ, गरिबीको कारणले बच्चा बच्ची पढ्न पनि पाउँदैनन्, त्यही गरिबी र यिनको भ्रष्टाचारको कारणले प्याकेटमार पनि हुन्छन्, चोर्न पनि जान्छन्। देश
अल्टिमेट कारण चाहिँ ब्याड गभर्नेन्स नै हो।
एकदमै एकदमै त्यसै भएको हुनाले त्यो अरू विषयमा अनुसन्धान हो भने ठिक हो, प्रत्यक्ष सिधा सिधा देखिएको र व्यक्तिगत रूपमा चिन्जान भएको नाताले मात्रै मैले भनेको। अरू साथीहरूको हकमा पनि
यदि भोलिको दिनमा चाहिँ कमल थापा र दीपक सिंह रिहा हुनु भएन, अझ म्याद थपियो, 1-2 हप्ता नै कमसेकम सरकारले चाहेर राख्यो भने के गर्नुहुन्छ? भोलिबाट के हुन्छ? तपाईँ प्रवक्ता हुनुहुन्छ।
होइन, सरकारका आधारहरूको 50% चाहिँ भोलि नै ढल्छ। भोलि नै, मैले अर्को भने नि फेरि भोलि नै जेठ 19 भोलि नै ढल्छ।
ज्येष्ठ 19 गते, ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भएको दिन,
दरबार हत्याकाण्ड दलहरूले दरबारका सदस्यहरू मारेको दिन, ओली देउबा र प्रचण्डहरूले हाम्रो राजपरिवारका सदस्य मारेको दिन,
तर त्यो
मैले त्यो अघि नाम भनेको पार्टीको प्रतिनिधिमूलक हिसाबले भनेको,
ठाउँमा पनि जसरी दीप प्रज्वलनको कार्यक्रम राखिएको थियो हिमानी शाहद्वारा, हिमानी ट्रस्टद्वारा, पोस्टपोन गर्नु पर्यो, कमल आदिमा मात्र गरारे, त्यो ठाउँ पनि त्यो दीप प्रज्वलनको लागि पनि निषेध गरियो। तपाईँले जानकारी पाउनुभयो होला आज।
उनीहरूलाई आफूले हत्याकाण्ड गराएको, दलहरूले जुन हत्याकाण्ड गराए त्यो हत्याकाण्ड गराएको दिनको प्रमाण जति वर्षपछि पनि भेटिन्छ, दलहरूले नै गराएको हो, यसको प्रमाण भेट्लान् कि भनेर त्रसित बने दलहरू।
दीप प्रज्वलन पनि गर्न नदिने, त्यसो भए अब त्यो ठाउँमा आसपासमा भट्किन पनि नदिने अवस्था छ अहिले।
त्यो हो, दीप प्रज्वलन गर्न नदिएपछि त्यति नै चाँडो राको जल्छ यिनीहरूका विरुद्ध
भोलि त दरबार हत्याकाण्डको दिन पनि हो नि त, ज्येष्ठ 19 गते दलहरूले गराएको त कसरी भन्न सकिन्छ र?
हो नि, दलहरूले गराएको।
अहिले भन्न सकिन्छ?
कसरी म वकिल हो, प्रमाणित गर्छु नि, प्रमाण बिना केही पनि बोल्दिनँ।
उनीहरूले भन्छन् स्वयं ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड गरायो भन्छन्।
होइन नि, उनीहरू हत्यारा हुन् भन्ने कुराको प्रमाण छ। ज्ञानेन्द्र राजाको सवालमा चाहिँ र्युमर मात्रै छ, किनभने स्वागत नेपाललाई कुनै मान्छेले पहिल्यैदेखि म मारिदिन्छु मारिदिन्छु यसलाई सकिदिन्छु भनिरहेको छ सार्वजनिक रूपमा भने, मलाई ऊ त्यहाँ बाटोमा मरिरहेको भेटियो भने सबभन्दा पहिला मलाई जसले पहिलेदेखि मारिदिन्छु भन्दै थियो त्यसैलाई प्रहरीले समातेर अनुसन्धान गर्ने नेपालको मात्र होइन विश्वभरिको अभ्यास हो। राजालाई मार्छु मार्छु राज संस्था अन्त्य गर्छु कसले भन्दै थियो? प्रचण्डले। हो
त्यतिखेरका दलहरू सडकमा
हो। अब उनीहरूसँग पनि सहकार्य कसले गर्दै थियो? एमाले कङ्ग्रेसले। राजा मार्ने योजना बनाएर रिसिबी राखेर यिनीहरू हिँड्दै थिए। यो कुरो प्रमाणित छ, लिखित रूपमा छ, डकुमेन्टमा छ। हामी राजा मार्न चाहन्छौँ, हामी राजा अन्त्य गर्न चाहन्छौँ भनेर डकुमेन्टमा छ है। यी लिखित प्रमाणहरूले के देखाएको छ भने यिनीहरू राजा मार्ने प्लानमा थिए र यिनीहरूले विदेशीसँग मिलेर राति राति प्लान बनाउँथे, यसको पनि प्रमाण छ।
घोषणापत्रै निकालेर उनीहरूले बन्दुक उठाएका हुन् नि राजाको विरुद्ध।
हो। अब जो विदेशीसँग मिलेर मारे त्यो विदेशीसँग केपी ओली राति एक्लै 12 बजे उनको कर्मचारी हुन् र मासिक रूपमा तलब बुझ्थे, त्यही भएर विदेशी खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेको यहाँलाई थाहा छ। हामीले त्यति बेलै भन्यौँ हो, राति एक्लै भेटे, त्यो प्रमाणित छ।
समथिङ रका केही सदस्यसँगको कुराकानी आएको छ
फेरि हेर्नु, हामीले त्यति बेला भन्यौँ प्राइम मिनिस्टर संसारको कुनै पनि देशको अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग राति त्यो पनि एक्लै परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन भेटघाट गर्न मिल्दैन, त्यो भेटघाट गर्ने भने देश विरुद्धमै हुन्छ।
मध्यरातमा।
अब उनले त्यसरी भेटघाट गरेको कुरामा के कुरा भएको थियो भन्ने कुरो कि सार्वजनिक गर, होइन भने तिमीले मासिक तलब बुझ्छौ, मैले भनेकै हो, अहिले पनि भन्छु। अब हेर्नुहोस्, हो यिनी आफ्नो मासिक कार्यप्रगति विवरण बुझाउने यी सबै दलहरूले गर्छन् है यो।
केपी शर्मा ओलीले
अब यिनीहरू विदेशीसँग यसरी मिलेर मार्ने योजना पनि बनाउँदै थिए, खुलेआम मार्छौँ पनि भन्दै थिए राजालाई भने। अब मार्ने स्रोत साधन भएको ठाउँमा पनि आफै थिए सरकारमा, हो नि। यो सबै कुरो अन्तर्राष्ट्रिय परिस्थितिमा मिल्यो, मार्ने योजना पनि पुरानै र सबै सरकारी प्रमाण नष्ट गर्ने अनि सरकारी स्रोत साधन हतियार प्रयोग गर्ने ठाउँमा पनि आफै सरकारमा भएको। अनि यिनीहरूले नमारेर कसले मारेको? अब हेर्नुहोस्, त्यो मार्ने दिन चाहिँ यी हत्याराहरू सबै यहीँ थिए, तर राजा चाहिँ काठमाडौँ बाहिर भएको त प्रमाणित छ।
काठमाडौँमै थिए, पोखरामा हुनुहुन्थ्यो उहाँ।
हो, अब मारेको कसले रहेछ? अनि मारेर आफै हतार हतार अर्कालाई तपाईँको आरोप लगाउने भनेको राजाको विरुद्धमा हल्ला मात्रै छ। अब यिनीहरूको चाहिँ धर्मप्रसाद ढकाल मारेदेखि 5000 मारेको जिम्मा लिएकोसम्म अदालतको रेकर्डमा पनि हत्यारा हो भन्ने कुरो छ। यिनीहरू प्रमाणित हत्याराहरू हुन्।
हत्यारा रेकर्डमै छ, केपी शर्मा ओली हत्यारा हुन् भन्ने रेकर्डमा छ।
ल, बकाइदा अदालतको अभिलेखालयमा त्यही छ नि। उहाँले कुनै राजनीतिक मुद्दामा होइन नि, हत्याको मुद्दामा हो। धर्मप्रसाद ढकाललाई मारेपछि अहिले धर्मप्रसाद ढकालको नाति उत्सव ढकालहरूलाई मार्न खोज्दैछन्।
त्यतिखेरको पञ्चे अरे, त्यतिखेरका निरङ्कुश पञ्चे थिए अरे धर्म ढकाल हो।
निरङ्कुश भनेको यो अहिलेको ओलीहरू भन्दा निरङ्कुश, त्यति बेला निरङ्कुश थिएन, त्यति बेला अङ्कुश थियो। निरङ्कुश भन्ने शब्द ऊ त्यहाँ राजनीतिक शब्दकोश छ, प्रोफेसर डाक्टर गोपालकृष्ण शिवकोटाले लेखेको। निरङ्कुश भनेको सरकारले संसदले जे गरे पनि अङ्कुश लगाउनेवाला कोही नभएको व्यवस्था। एमसिसीमा देशको स्वाधीनता बेचे नि, प्रमाणितै छ, अदालतमा छ त्यो रेकर्डेड। यसरी देश बेच्दा पनि अङ्कुश लगाउन कोही नहुने व्यवस्था निरङ्कुश हो। पञ्चायतमा अङ्कुश लाग्थ्यो,
भनेको कुनै अङ्कुश नभएको, कुनै गाइडेन्स नभएको, निगरानी नभएको।
हो, अहिले निरङ्कुश व्यवस्था हो। त्यति बेला अङ्कुश थियो। त्यति बेला दिलबहादुर श्रेष्ठ भन्ने मन्त्री हुनुहुन्थ्यो 31 सालमा। आफ्नो परिवारमा विवाह गर्दाखेरि सामाजिक व्यवहार सुधार ऐन बमोजिम तोकिएको भन्दा बढी सङ्ख्यामा जन्तीलाई सत्कार गरेको भनेर मन्त्री भएकै बेलामा पक्राउ पर्ने, आइजिपीहरू लामाहरू पक्राउ पर्ने, त्यस्तो पो व्यवस्था थियो त, अङ्कुश लाग्थ्यो। अहिले यी यस्ता भ्रष्टाचारी सबैलाई संरक्षण गर्ने, उहाँले केही गरेको छैन भने
इट्टा भट्टाका मान्छेलाई उन्मुक्ति दिने,
उन्मुक्ति दिने, रवि लामिछाने दुर्गा प्रसादहरूलाई भित्र लगेर हालिदिने, अनि रवि लामिछानेकै जस्तो आरोप लाग्दाखेरि समिति बनाउनुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्ने रमेश लेखक आफै उनी, अनि अहिले चाहिँ आफै मैले केही गरेको छैन भन्ने।
जोगाउन खोज्ने,
त्यति बेला रवि लामिछानेजीले, अनि रवि लामिछानेजीले होइन म मेरो स्पष्टीकरण दिन्छु, मेरो कुरा राख्छु भन्दाखेरि कहाँ त्यो कुरा त प्रहरीमा गर भन्ने, अदालतमा गर भन्ने, यहाँ हो भनेर भने होइन।
प्रमाण देऊ पहिला भन्ने।
अनि अनि हो,
सायरी उहाँले त हिन्दीमा सायरी पनि सुनाउनु भएको थियो, इधर उधर का बात तु मत कर भनेर, ये बता कि काफिला किसने लुटा, यो सायरी उहाँले बोल्नु भएको थियो।
अनि यस्तो फटा भन्ने, यस्तो बोल्ने होइन। अब उनका सवालमा चाहिँ के भने यस्तो निरङ्कुश व्यवस्था, यस्तो निरङ्कुश व्यवस्था, अनि कहाँ निरङ्कुश भन्न उहाँहरूले भनेर हुन्छ, हामी त तपाईँको प्रमाणित हो, अदालतमै त्यही छ, रेकर्डमै त्यही छ।
भनेको यो प्रमाणित भइसक्यो, अब आम नागरिकले बुझ्न थालिसके यो प्रतिशोध हो भन्ने कुरा।
अदालत एउटा अभिलेखालय हुन्छ, अदालतमा पनि त्यहाँ राम्रोसँग उहाँलाई कुनै राजनीतिक मुद्दा इत्यादि होइन, हत्यारा भनेर अदालतले फेरि प्रमाणित गरेर है, प्रमाणित गरेर सजाय दिएको नि हो।
केपी शर्मा ओलीलाई। अब ठ्याक्कै यो आन्दोलनमा हामी केन्द्रित हौँ, तपाईँ प्रवक्ता पनि हो यो जनआन्दोलन समितिको, त्यस अर्थमा तपाईँहरूको मोडालिटी के रहन्छ? अब कमल थापा र दीपक सिंह भोलि छुट्लान् नछुट्लान् हामीले थाहा पाइहाल्छौँ, तर अगाडि चाहिँ तपाईँको मोडालिटी कसरी अगाडि बढ्छ ठ्याक्कै भनिदिनुहोस् त।
100% छुट्नुहुन्छ। अब यसपछि अहिलेसम्म त हामीले सरकारलाई धुलो चटाइ नै सक्यौँ।
हजुर, आजको चौथो दिनमा, अब पाँचौँ दिनबाट के हुन्छ?
हो हो, यसको सुरु दिनमै चटाएको हो। किनभने हामीले के भनेका थियौँ भने अब तिमी फोस्राहरूको अनुमति नलिकन कार्यक्रम गर्छौँ भन्यौँ।
आन्दोलनको लागि त अनुमति चाहिँदैन, त्यो प्रोटोकल पनि चाहिँदैन भनेर स्वयं प्रधानमन्त्रीले कार्यकर्तालाई प्रशिक्षण दिने बेला भन्नुभयो।
हो होइन, उहाँले आन्दोलनमा प्रोटोकल हुँदैन भनेको चाहिँ के भनेका थिए भने आन्दोलनमा चाहिँ जुनसुकै मन्त्री भएको मान्छे होस् कि जेसुकै होस् समाइन्छ भनेर भने हो, अनुमति चाहिँ नलिकन गरे पनि ठोकिन्छ भनेको थियो। हामीले केपी ओलीलाई पानी तताइदेऊ पानी तताइदेऊ भन्दा भन्दै तताउँदैन भनेपछि त्यसपछि चिसो पानीले नुहाउँछु भन्न थाले। अहिले अनुमति नलिई गर्न दिन्नौ भन्थे, तिम्रा अनुमति तिमी हामी डाइपर हो हाम्रो त्यो टोयलेट पेपर हो अनुरोध पत्र भन्दैसकेपछि फटाफट कार्यक्रम गर्न थालेपछि अनि त्यसपछि केही नलागेर अहिले धरपकड सुरु भएको छ।
फेरि निषेधित क्षेत्र तोकिँदैछ एकपछि अर्को, जुन जुन ठाउँमा निषेधित क्षेत्रै थिएन त्यो ठाउँलाई पनि निषेधित क्षेत्र बनाइँदैछ।
हामी क्रमशः
यो त अलिकति कस्तो भन्दाखेरि हामीलाई पनि बुझ्न कन्फ्युजन, हामी आफै पनि यो सञ्चार जगतमा छौँ। आजको त्यो ठाउँ जहाँ खुल्ला छ भोलिको त्यही ठाउँमा चाहिँ निषेधित क्षेत्र घोषणा भइरहेको छ।
हो।
यो किन भइरहेछ यस्तो?
अब हेर्नुहोस्, त्यति मात्र हेर्नु, निश्चय मिडियालाई पनि के गर्दैछन्, हिजो एकजनाले प्रश्न सोद्धाखेरि कुटाइ खानु पर्यो
हामीले त्यो सुन्यौँ, देख्यौँ पनि।
हो।
हो,
राजालाई प्रश्न सोध्ने एकजना पत्रकार हुनुहुन्थ्यो, कति मजाले बोलाएर तपाईँको समस्या के हो, कस्तो छ, ए यस्तो रहेछ त तुरुन्त समाधान गर राजाले भन्ने।
महिला पत्रकार महिला हो।
अहिले प्रचण्ड भन्ने 5000को हत्यारा आफूले जिम्मा लिएको हो, सुरजजी होइन, उहाँलाई कोठाभित्र थुनेर अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ।
त्यो पत्रकारले त बिचरा कुटे रे थुनेर कोठामा, हो,
फोटो खिचेको छु मैले,
प्रश्न सोधेकै भरमा।
प्रश्न सोधेकै भरमा हस्पिटलमा हुनुहुन्छ अरे। यस्तो पनि हुन्छ। हेर्नुहोस्, यो उहाँको तपाईँको आधिकारिक कार्ड होइन।
हो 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 हो, सुरज खड्का
अब यस्तो हुन्छ तपाईँको हस्पिटलमै यसरी
हो। अनि यो त अहिले न्युजमा हामीले पनि हालेका छौँ, व्याप्त छ।
गर्नुभयो होला होइन।
हो,
अब यस्तो छ, प्रश्न सोद्धाखेरि पत्रकारलाई यति निरङ्कुशतावादीहरू अब यसरी धुलो चाट्दैछन् कि मैले भने भोलिको उपत्यका बन्द सफल पारौँ, सरकारी घुसपैठियाहरूले सडकमा निस्किने हरेक गाडी आफै जलाइदिने, आफै ढुङ्गामुढा गर्ने र मुद्दा चाहिँ हामीलाई चलाउने। अस्ति तिनकुनेमा ओलीले दिएको निर्देशन बमोजिम आफै ढुङ्गा हान्दै गर्नेले आफै रिभल्भर निकालेर हानेको सबै जनताले देख्नु भएको छ। यसरी यिनीहरूले खटाएका छन्। त्यसैले कसैलाई पनि बाहिर ननिस्कनका लागि, सरकारी यो षड्यन्त्रमूलक आतङ्कवाद बच्नका लागि, सवारी साधनहरू ननिकाल्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, किनकि यिनीहरूले तिनकुनेमा जस्तै आफै ढुङ्गा हान्दै आफै रिभल्भर निकालेर गोली ठोक्दै गर्ने योजना बनाएका छन्।
सुसूचित गर्नुहुन्छ भनेको भोलिको यातायातको जुन आन्दोलन छ त्यो सत्ता पक्षकै घटकले गर्न थालेका हुन्।
उनीहरूले त हामीलाई यति सजिलो बनाएका छन्। यो ओलीको ठाउँमा देउबा मात्रै प्रधानमन्त्री थियो भने पनि आन्दोलनले यति चाँडो विकास हुने अवसर पाउँदैन थियो।
त्यो भनेको ओलीको कर्तुतले नै, काम कारबाहीले नै यो आन्दोलनलाई झन् ऊर्जा दिइरहेको छ।
हो, अनि त्यस्तै भएको तपाईँको हेर्नुहोस्, माओवादीहरूलाई चाहिँ देउबाले जब त्यो एकीकृत शान्ति तथा सुरक्षा विकास कार्यक्रम भन्ने लागू गरेर गाउँ गाउँमा चाहिँ हतियारधारीहरू पठाइदियो नि, त्यसपछि माओवादी बढ्यो। किनभने त्यो प्रचण्डको माया उनको प्रशिक्षणले होइन नि, के भन्दै थियो भने हतियारधारीसँग हतियारले नै भिड्नुपर्छ भन्थे नि त, प्रशिक्षणै त्यही हुन्थ्यो। अनि जीवनमा
तपाईँहरूको सुरुको यो 15 गतेको आन्दोलनमा हामीले ठिकठाक मास देख्यौँ। नेकपा एमालेलाई नै तपाईँहरूले एक खालको डोमिनेट गर्ने गरेको उतार्नुभयो पब्लिक। दोस्रो दिन अलिकति कम भयो, तेस्रो दिन र चौथो दिन फेरि ह्वात्तै मान्छे बढिरहेको छ। अर्थात् अब तपाईँहरूको आन्दोलनमा स्वस्फूर्त रूपमा मान्छे जोडिँदैछ कि के हो?
हो, मैले अस्तिको एउटा इन्टरभ्यूमा यहाँसँगै भनेको थिएँ, कसरी हुन्छ यति मान्छेले हुन्छ, यो सम्भव छ र भन्दाखेरि हो
तपाईँहरूले त उपेक्षामा राखेका थिए, यी गणतन्त्रवादीहरूले राजासँग त मान्छे नै छैन, राजावादीको पक्षधरमा को आउँछ र 200-400 मान्छे आउला भन्थे।
अनि हो
तर आजको दिनमा
मैले हो यो प्रश्नमा मैले यहाँकै च्यानलमा भनेको थिएँ, जहिले पनि जति दमन हुँदै जान्छ उति आन्दोलनमा उभार आउँदै जान्छ। त्यो के हो भने राजाको पक्षमा त 12-13 वर्ष अगाडि बडा राम्रोसँग उठ्न थालेको थियो नि, आवाज उठ्थ्यो, संसदमा पनि उठ्थ्यो, बाहिर पनि उठ्थ्यो, त्यति बेला पनि राजा आऊ देश बचाऊ नाराहरू हुन्थे, तर दमन थिएन कि। अहिले दमन हुन थालेपछि त्यसपछि दमन फेरि सांस्कृतिक रूपमा भयो, पहिचानमाथि भयो होइन। यो कारणले अहिले जनता एक्कासी फेरि आउन थाले। अब 62-63को आन्दोलन सम्झाउँ, त्यति बेला के थियो भने म आफै रिपोर्टिङ गर्थेँ यो रत्नपार्कमा, 1 बजेतिर आउँथेँ अनि यसो एकछिन बसेर नाचगान गरेर फर्किन्थेँ। यस्तो बडा हास्यास्पद समाचारहरू मैले कैयौँ दिन नियमित लेखेको छु प्रथम पृष्ठमा।
केही मुठीभर मान्छे थिए भन्ने कुरा भन्नु पर्यो।
हो, अब यो गर्दै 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 गएपछि अन्तिममा अलिक दमन हुन थालेपछि अनि उभार आएर क्याप्चर भयो।
चक्रपथ क्याप्चर भयो
हो, ठ्याक्कै त्यो हुँदैछ। ओलीजीलाई एकदम धेरै धेरै धन्यवाद छ।
भनेपछि तपाईँहरूले अब चक्रपथ क्याप्चर गर्नुहुन्छ।
हो, देउबा अहिले प्रधानमन्त्री हुनै हुँदैन। देउबा प्रधानमन्त्री हुने हो भने यो आन्दोलन उनी अलि धार्मिक, अलि आध्यात्मिक, अलि शान्तिवादी, अलि सभ्य भएको हुनाले यो आन्दोलनले उभार प्राप्त गर्ने चाहिँ अवसर पाउँदैन।
ओली नै चाहिन्छ।
ओली भइरहनुपर्छ, राम्रो कुरा हुन्छ, त्यति नै चाँडो गणतन्त्र अन्त्य हुन्छ।
ओली नै चाहिन्छ। तर फेरि ओली नै रहिरह्यो भने त तपाईँहरूलाई कमल थापालाई, दीपक सिंहलाई, दुर्गा प्रसाईलाई राखे जस्तै भोलिको दिनमा स्वागत नेपाल नपर्ला, राजेन्द्र लिङ्गदेन नपर्ला भनेर त, या नवराज सुवेदी, केशरबहादुर विष्ट नपर्ला त भन्नु सकिन्न नि।
अहिले भित्र परे
जगमान गुरुङ पर्नु होला।
जति नि नेतृत्वदायीहरू जति हुनुहुन्छ नि र असल इमान्दार अस्तिको आन्दोलनमा रहेकाहरू सबैलाई हामी अदालतबाट निकाल्छौँ, सबैलाई।
त तपाईँले अहिले देखिरहेका छौँ लामो समयदेखि दुर्गा प्रसाईको मुद्दा लडिराख्नु भएको छ, त्यसले पनि कुनै खालको निकास अहिलेसम्म नपाएको अवस्था छ। के हुँदैछ दुर्गा प्रसाईजीको विषयमा भन्नुहोस् त?
होइन, त्यसको त ठ्याक्कै कानुनले नै तोकेको छ नि त। अहिले हामीले जस्तो भोलि नै गरौँ भन्यो भने अन्याय हुन्छ अरू साथीलाई। सबै साथीहरूको बयान अदालतमा प्रहरीमा झुक्याएर गरायो। एउटा साथीलाई एकातिर एउटा कोठामा लाग्यो, तिम्रो विरुद्धमा यसो यसो भनौँ नि भन्यो प्रहरीले। ए त्यसो भन्ने मान्छे न हो, हिरासतभित्र हुन्छ, भेट्न पाएको हुँदैन, आफ्ना मान्छे राम्रो सफासुग्घर हुँदैन, इरिटेसन भइरहेको हुन्छ, बाहिर के भयो चिन्ता हुन्छ, कतिपय बिरामी हुन्छन्। अनि अर्को साथीले तिमीलाई पोल लगाएको छ यस्तो यस्तो भनेपछि होइन बरु उसले चाहिँ यसो गर होला भनेर स्वाभाविक रूपमा भन्छ। अनि यो दुईटाका कुरा राखेर एकले अर्कालाई पोल लगाएको जस्तो बनाएर 32वटामा पहिला देखाएको थियो, पछि आउँदा त 42वटामा साइन भइरहेको छ, थाहै नभइकन फ्याटफ्याट साइन गरिदिनु भयो नि त, बिचमा पेजहरू थपेको।
ए
यसो गरेको भएको हुनाले एकले अर्कोलाई आरोप लगाएको हिसाबले मनमुटाव पनि भयो। मैले सबै गएर अहिले त्यो त्यसरी हिरासतमा कतिलाई तपाईँको जबरजस्ती गरेर कुटपिट गरेर बयानहरू दिन लगाएको त्यो आएको छ।
कुटपिट पनि भएको छ भित्र, हिरासतभित्र।
हो, मानवाधिकार आयोगमा निवेदनै गएको छ त हामीलाई यसो भयो भनेर। अब हो यो कुरा चाहिँ अदालतमा आएर राम्रोसँग लामोसँग समय लिएर पुरै दिन म मेरो कुरा राख्छु भनेर त्यहाँ के के भयो कसो भयो भन्ने बताएर फुल बयान दिन पाइन्छ। हो यो बयान अहिले प्रहरीमा जस्तो दुर्गा प्रसाईज्यूलाई अरूले पोलेको, अरूले दुर्गा प्रसाईज्यूलाई पोलेको आरोप लगाएको कुराहरू यो यस्तो यस्तो रहेछ भनेर अहिले चाहिँ सबै बुझिसके।
भनेको दुर्गा प्रसाईको विषयमा जसरी बिचमा कुरा आएको थियो, उहाँ त अलिकति सन्तुष्ट हुनुहुन्न है राजावादीका अहिलेका नेताहरूसँग, किनकि उहाँहरूलाई घात गर्यो भन्ने कुरा पनि आएको थियो।
हो होइन, यहाँ अहिले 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 हामीले यहाँ सम्भव छ भने उ त्यो कम्प्युटरमा मेरो छ उहाँको बयान के अहिले यो प्रहरीमा गरेको दुर्गा प्रसाईको बयान साँच्चै पढ्न लायक छ नेपालको इतिहासमा।
वास्तवमा दुर्गा प्रसाईले के सन्देश पठाउनु भएको छ ठ्याक्कै भनिदिनुहोस् त क्लियरली। के भन्नुभएको छ उहाँले ठ्याक्कै भनिदिनुहोस् त।
उहाँले यस्तो मजाले कम्बोडियामा लगेर नेपालको पैसा लगेको प्रमाण त्यहाँ राखिदिनु भएको छ। यिनीहरूले देश लुटेको प्रमाणै छ, सिलसिलाबद्ध ढङ्गले भनिदिनु भएको छ।
ए प्रमाण राखिदिनु भयो।
उहाँले त्यहाँ यस्तो मजाले यिनीहरूले कसरी कसरी देश लुटेका छन्, राष्ट्रिय पुँजीपति वर्गलाई चाहिँ तपाईँको खतम गर्ने गरी विदेशी दलाल पुँजीपति वर्गसँग मिलेर देश खतम गरेका छन्, यो सम्पूर्ण कुरा कसरी नागरिक मर्न आत्महत्या गर्न बाध्य भएका छन्, सम्पूर्ण कुरा खुलाएर लेख्नु भएको छ। हो यो सबै कुरा लेख्न त टाइम लाग्छ नि त। यसैले अहिले अदालतमा अरू पनि सबै साथीहरू जो हामीले नामै नसुनेकाहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो कुरा राम्रोसँग राख्न पाउनुपर्छ कि। हो यो राखेको कारणले उहाँहरूले आजको आजै बयान अदालतमा सक्दिनु भयो भने भोलि नै थुन्सेको बहसबाट बाहिर आउनुहुन्छ।
प्रसाईजीको मनमा केही त्यस्तो द्वेष छ, रिस छ या त फेरि चाहिँ असन्तुष्टि छ अहिलेका यी जति पनि राजावादीका अग्रपङ्क्तिमा छन्, चाहे राजेन्द्र लिङ्गदेन होस्, कमल थापा होस्, केशरबहादुर विष्ट लगायतका, उहाँले केही भन्नुभएको छ?
होइन, उहाँको एउटा मात्रै छ, उहाँको एउटा के छ भने यो आन्दोलनमा हामीले समेट्न सक्ने, ल्याउन सक्ने, उहाँहरूलाई पनि सल्लाह गर्नुपर्ने नेपाली कङ्ग्रेसको शङ्कर भण्डारीहरू, सिपी मैनालीहरू, नारायणमान बिजुक्सेज्यूहरू, धेरै तपाईँको लोकेश ढकालहरू, यस्ता नेतृत्वदायी व्यक्तित्वहरू, अरू सामाजिक सङ्घ संस्थाहरू समेतलाई जोडेर साँच्चै पहिलो चाहिँ त्यो सबैको प्रतिनिधिमूलक हिसाबले छलफल गरेर अनि हामीले कार्यक्रमहरू अगाडि बढाएर लिएर जानु पर्थ्यो, त्यो हुन सकेन।
त्यो चाहिँ उहाँले बताउनु भयो।
त्यसमा त्यति हुन नसकेको कारणले मेरो अलिकति चित्त दुखाइ छ। उहाँले भन्नुभएको यो छ र उहाँले भनेको कुरालाई फेरि यता संयुक्त जनआन्दोलन समितिको चाहिँ साथीहरू सबैले, नेतृत्वदायी व्यक्तित्वहरूले, यता राप्रपा, राप्रपा नेपाल, नेपाली कङ्ग्रेस, बीपी, राष्ट्रिय शक्ति नेपाल सबैले सकारात्मक रूपमै लिनुभएको छ। खालि प्रस्तुतिको सबैको आफ्नो तरिका हुन्छ, एउटा तरिका हो, त्यो तरिका पनि कहिलेकाहीँ परिवर्तन त्यो हुनसक्छ, त्यति मात्रै।
एटिट्युड फरक पर्न सक्छ मान्छे मान्छेमा। हो। उहाँले यो आन्दोलनको बारेमा चाहिँ के जिक्र गर्नुभयो, केही समर्थन उहाँको कस्तो छ आन्दोलनलाई?
अहिले पनि उहाँको आधिकारिक पेजबाट यो आन्दोलनका हरेक गतिविधिहरू चाहिँ प्रकाशित, प्रसारित, प्रवाहित भइरहेछन्, शुभकामना इत्यादि सबै छ। र मैले आन्दोलनमा पनि फेरि यो राष्ट्र संस्था फर्काउने सम्बन्धमा हामी एकजुट छौँ भनेर आन्दोलनमा दैनिक भेटिरहेको छु।
यो रिहाईका लागि चाहिँ जति जुन ढङ्गले बल पुग्ने गरिकन गर्न पर्थ्यो त्यो भइरहेको छैन भन्ने छ। तर अब एउटा प्रक्रियामा गइसकेको भएको हुनाले प्रक्रियामा अघि मैले भनेको थियो बयानका लागि समय दिनुपर्छ। त्यो बयान
भनेको उहाँ बाहिर आउनुभयो भने यो आन्दोलनले थप एउटा ऊर्जा पाउँथ्यो होला।
त्यो त अत्यन्त धेरै ठुलो ऊर्जा पाउँछ, अत्यन्त ठुलो,
दुर्गा प्रसाई नभएको अभाव आन्दोलनले गरिरहेको छ।
एकदमै हामीले त्यो मिस गरेका छौँ, अभाव एकदमै महसुस भएको छ। तर दुर्गा प्रसादज्यू स्वयंलाई सोध्ने हो भने उहाँले मलाई नै भन्नुभएको छ, स्वागतजी ढुक्क हुनुहोस्, मलाई यिनीहरूले मारेछन् भने पनि यो अब आन्दोलन रोकिँदैन, राज संस्था फर्किन्छ, कुनै हालतमा यसलाई नरोक्नु होला, अगाडि बढाउनु होला। म नभए पनि मैले त्यस्तो कमजोर चाहिँ आन्दोलन बोकेर हिँडेको छैन, यो सफल हुन्छ, उहाँको दृढता छ। र अर्को एउटा कुरा सत्य के हो भने, भोलि तपाईँ एउटा इजममा हिँड्नु भएको छ, म एउटा इजममा हिँडेको छु भने हामीले हाम्रै जुनीमा कुनै काम सफल हुन सकेन भने यो प्रमाणित हुँदैन कि हाम्रो जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि हाम्रो जीवनको लक्ष्य कति महान रहेछ जसका लागि एउटा जुनी मात्रै पनि काफी रहेनछ, त्यस्तो महान लक्ष्य रहेछ, यो प्रमाणित हुन्छ, यो दृढता छ उहाँमा।
भनेको उहाँलाई अलिकति डर छ, म छुट्दिनँ होला कि भन्ने छ।
नो, डर छैन, डर छैन उहाँलाई, पटक्कै डर छैन र एकदम ढुक्क हुनुहोस्, उहाँ निस्कनुहुन्छ।
कति दिन
अब यो अघि मैले भने नि बयानमा त्यहाँका साथीहरूले आफैले जति दिन लाउनुहुन्छ, म मेरो हो एकदम ढुक्क।
जे होस् निस्किनेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
मैले त्यो अघि खालि जवाफका लागि जवाफ भनेको नि, प्लिज अरू पनि सबै साथीहरूलाई सम्झिन बुझ्न सजिलो हुन्छ। जस्तो मलाई बयान दिनु छ नि अदालतमा, बाहिर जोसुकैले जेसुकै भन्नुहोस् न, मलाई त मेरो कुरा राम्रोसँग बयान दिनु पऱ्यो नि त। म 3 दिनसम्म बयान दिन्छु भन्यो भने महात्मा गान्धीको हत्याको अभियोग लागेका नथुराम गोडसेले आफ्नो बयानहरू त आफै लेखेर महिनौ लगाइदिए होइन, बिपीले दिएको बयान हेर्नुहोस्।
जस्तो कि नि अधिवक्ताज्यू, उहाँलाई धेरैजसो ट्याग पनि लागेको छ, कहिले चाहिँ माओवादी कहिले एमाले हुनुभयो भन्ने कुरा भनिएको छ। अब हामी अन्तिममै छौँ र उहाँ अब निस्किसके पश्चात पूर्ण रूपमा चोखो राजावादी भएरै निस्किनुहुन्छ?
यसो हुन्छ, यो परिवर्तन भयो भन्ने कुरा चाहिँ लार्भा हुन्छ नि, झुसिल किरा, झुसिल किराभन्दा पहिलो रूप लार्भा हुन्छ प्युपाबाट, त्यो लार्भा झुसिल किरा हुन्छ, विषाणु नै हुन्छ त्यसमा होइन, हेर्दै घिन लाग्दो देखिन्छ।
हो हो
र त्यही झुसिल किरा क्या मजाको बुट्टेदार पुतली हुन्छ।
हो, बटरफ्लाई भन्छ।
त्यो पुतली भइसकेपछि हिजो मेरो जुनी झुसिल किराको थियो भन्ने त्यसलाई थाहै हुँदैन, त्यो त्यसरी परिवर्तन हुन्छ, रूपान्तरण पुरै।
हो
र लार्भाले खाने झुसिल किराले खाने आहारा पनि फरक हुन्छ, पुतलीले खाने आहारै फरक हुन्छ।
हो
अब हेर्नुहोस्, मान्छेहरू झुसिल किराबाट लार्भा बन्ने क्रममा छन्, मतलब प्युपाबाट लार्भाबाट हुँदै पुतली बन्ने क्रममा छन्। यस्तो पुतली बन्ने क्रम त्यो डाक्टर केशरजङ रायमाझीज्यूमा पनि थियो होइन, सिपी मैनालीज्यूहरू लगायत।
हो, दुर्गा प्रसाईमा पनि आउँछ।
अनि यो त अब हो त्यो कुरा जब पुतली भइसक्छ उसले त आफ्नो खानै अर्कै भइसकेका हुन्छ होइन, क्या बुटेदार होइन, रङ्गिन हुन्छ अनि फरक हुन्छ, सबै कुरा उसले चाहिँ सम्झिन चाहेर पनि सम्झिन सक्दैन, यसरी रूपान्तरण हुन्छ।
हो, अब अन्तिममा भनिदिनुहोस्, तपाईँहरूको यो आन्दोलन अब चाहिँ यसरी शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने मात्रै हो कि अब चाहिँ अलिकति सशक्त हुने, अब द्वन्द्वात्मक अवस्था नै सृजना गर्ने, हात हतियारै उठाउनु पर्ने अवस्था बन्न सक्छ यो परिवेश हेर्दाखेरि?
अब एउटा शान्ति युद्ध हुन्छ, एउटा शान्ति युद्ध हुन्छ
शान्ति युद्धले काम गर्ला?
हो।
तपाईँहरूले अहिले 4-5 दिनदेखि शान्ति युद्ध गरिराख्नु भएको छ, पक्राउ पर्नुभयो, एकपछि अर्को पक्राउ पर्दै हुनुहुन्छ,
त्यही सरकार निषेधित क्षेत्र तोक्या तोकै छ भनेको हारेको हारै छ, भनेको डराएको डराइ छ।
तोक्या तोकै छ
अब एउटा यस्तो शान्ति युद्ध हुन्छ जसले यिनीहरूलाई नेहुरमुन्टी नबनाउँछ
कि सशस्त्र युद्ध हुन्छ?
होइन, सशक्त शान्ति युद्ध हुन्छ,
सशस्त्र चाहिँ हुँदैन,
सशक्त हामी विरुद्ध भएको दमनको प्रतिरोधात्मक प्रतीकात्मक रूपमा हुन्छ।
तर उनीहरूसँग शस्त्र छ, उनीहरूसँग अस्त्र छ, उनीहरूसँग सत्ता छ, उनीहरूसँग त्यत्रो प्रहरी प्रशासन छ, कसरी लड्नुहुन्छ शान्तिपूर्ण तरिकाले महात्मा गान्धीको शैलीमा?
हो
अब त्यो सम्भव छ?
यही कुरा ओली देउवा प्रचण्डलाई राम्रो थाहा छ। जोसँग सत्ता हुन्छ, शक्ति हुन्छ, शस्त्र हुन्छ, सैनिक हुन्छ, प्रहरी हुन्छ, उसैले हार्ने हो भन्ने उहाँहरूलाई थाहा छ। किनकि उहाँहरू
त्यस्तै ताल पर्यो भने उनीहरू सैनिक उतार्न सक्छ भोलि, चैत्र 15 मा उतारेकै हो।
होइन मजाले उतार्दा हुन्छ, उतार्दा हुन्छ।
सेना, नेपाली सेनासँग भिड्ने अनि
मजाले मजाले नेपाली सेना कोसँग भिड्दो रहेछ अनि हेर्न सजिलो हुन्छ।
नेपाली सेना तपाईँहरूसँग भिड्दैन।
यस्ता विदेशी दलाल अगाडिदेखि ठोक्दैन नेपाली सेनाले।
तर चैत 15 त उत्रियो, उनीहरूले भनेकै आधारमा नि उत्रियो,
चैत होइन नि, चैत 15मा विज्ञप्ति निकाल्यो त, सेनाले, हामी आन्दोलन विरुद्धमा होइन भनेर विज्ञप्ति आएको छ त,
भनेको शान्ति सुरक्षा कायम गर्न मात्र उत्रियो हो।
त्यति मात्रै। यसो भएको भने बढीमा शान्ति सुरक्षा उनीहरूको अङ्गरक्षा होला, तर जनधनको क्षति नेपाली सेनाले एक गर्दैन, दुई गर्दैन, तीन गर्दैन। नेपाली सेना मात्रै यस्तो सङ्गठन हो जसको सबभन्दा बढी देशलाई माया छ र नेपाली सेनाले यी विदेशी दलालहरूलाई अन्त्य गर्ने जनताको आन्दोलनलाई, जनताको चाहनालाई, देश बेच्नेहरूलाई बचाएर दबाउँदैन। नेपाली सेना कहिल्यै जनताको इच्छाको विपरीत जाँदैन।
यसको निकास 82मा हुन्छ। त्यसो भए राजा आउनुहुन्छ, श्रीपेच लगाउनुहुन्छ।
100%। अब धेरै दिनै लाग्दैन, राजाको गद्दी नसिन हुने दिन हामीले चाँडै देख्छौँ।
यो संविधान कट्ला,
यो होइन, यो संविधान त के संविधान छ र यहाँ?
संविधान दिवस असोज 3 अब आउँदैछ नि,
यस्तो कहाँ संविधान हुन्छ? विदेशीले लादिदिएको पनि यस्तो संविधान हुन्छ? संविधानै छैन नि देशमा, प्रधान पनि जाँदैन, जाँदैन, पुग्दैन।
त्यति जेलसम्म जान्छ कि जाँदैन? यतै परिवर्तन निश्चित छ।
यतै चाँडै।
हस्, यहाँले समय दिनु धन्यवाद तपाईँलाई।
आभार।